It's really hurtful thing कि कति हर्ट हुन्छ एउटा प्लेयरलाई कि एउटा अपर्च्युनिटी उसको सामुन्ने आउँछ र उसले त्यो अपर्च्युनिटी पुरा गुमाउनु पर्छ, होइन। यो हाम्रो लागि एउटा जब जस्तै हामी पनि हामीले मन पराउँछ यो गेमलाई, होइन, हामीलाई रमाइलो लाग्छ। र यति धेरै क्राइसिस भएको टाइममा चाहिँ अहिले यो बाहेक हामीसँग केही पनि उपाय पनि छैन। जे छ अब बिन थ्रु हेल, एकदमै नराम्रो कुराहरूबाट गइसकेको, झुटो आरोप।
क्रिकेटर सन्दिप लामिछाने टी20 विश्वकप खेल्ने नेपाली टोलीमा नपरे पनि उनी आफ्ना खेलाडी साथीलाई यति बेला विदाई गर्न पुगेका छन्। टिमको विदाईका लागि सोल्टी होटलमा क्यानले गरेको विदाई कार्यक्रममा सन्दिप उपस्थित भएका छन्। आइसिसी टी20 विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाईमा लामिछाने सहभागी भएका छन्। क्यानले बुधबार टी20 विश्वकप खेल्न नेपाली टोलीको घोषणा गरेको थियो। टी20 विश्वकप खेल्ने नेपालीको स्क्वाडमा स्टार स्पिनर सन्दिप लामिछाने छैनन्, तर आज खेलाडीहरूको विदाई कार्यक्रममा उनी यति बेला उपस्थित भएका छन्। बलात्कार मुद्दा खेपिरहेका लामिछाने टी20 विश्वकप खेल्ने नेपाली टोलीमा पर्न सकेनन्। नेपाली क्रिकेट टिम भोलि अमेरिका प्रस्थान गर्दैछ। सन्दीपले कार्यक्रम स्थलमा आएर क्यानका सचिव पारस खड्कासँग अङ्कमाल पनि गरेका छन्। यसैगरी नेपाली टिमका प्रशिक्षक मोन्टी देसाई र केही खेलाडीहरूले पनि सन्दीपलाई अङ्कमाल गरेका छन्। सन्दीपले वेस्ट इन्डिजका खेलाडीहरूसँग पनि हात मिलाएका तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा छाएका छन्। नेपाली टोलीमा कप्तानी रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी र ललित राजवंशी रहेका छन्। त्यस्तै करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरीले पनि टोलीमा स्थान बनाउन सफल भएका छन्। टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 तारिकदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। आगामी टी20 विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलंका, बंगलादेश र नेदरल्याण्ड रहेका छन्। त्यता नेपालले रिजर्भ खेलाडीहरूको घोषणा भने गरिसकेको छैन, तर आइसिसीमा 25 जना खेलाडीहरूको नाम दर्ता गरिएको छ। ती 25 मध्ये 5 जना खेलाडी रिजर्भमा राख्न सकिन्छ। यदि मुख्य स्क्वाडमा रहेको कुनै खेलाडी कुनै कारणले खेल्न नसक्ने भएमा आइसिसीसँग अनुमति लिएर 25 तारिकसम्म रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्नुपर्छ। सन्दीपको झिनो आशा भनेको यही नै हो। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दीपको अर्को सुनवाई वैशाख 23 गते आइतबारलाई तोकिएको छ। यसअघिका 3वटा सुनवाई यत्तिकै स्थगित भएका थिए। यदि आइतबार सुनवाई सुरु भयो भने 1-2 दिनमा नै फैसला आउन सक्छ। यदि उच्चले जिल्ला अदालतको फैसला उल्टाएर सन्दीपलाई सफाई दियो भने उनले विश्वकप खेल्ने ढोका खुल्न सक्ने बताइएको छ र सबैजना यही कुराको प्रतीक्षामा बसिरहेका छन्।